फिनल्यान्डको युनिभर्सिटीहरूको एप्लिकेसन फी चाहिँ तपाईँहरूले तिन तरिकाबाट चाहिँ तिर्न मिल्छ है त। अब अहिले चाहिँ यो लेटेस्ट अपडेट हो होइन। तपाईँहरूले यदि जोइन्ट एप्लिकेसन गर्दै हुनुहुन्छ भने फिनल्यान्डमा चाहिँ तपाईँहरूले एप्लिकेसन फी पनि तिर्नुपर्छ 100 युरो होइन। अब त्यो चाहिँ कसरी तिर्ने त भन्दाखेरि पहिलो चाहिँ तपाईँहरूले त्यहाँ भिजा कार्ड भनेको छ त, मास्टर कार्ड भनेको छ, त्यो चाहिँ तपाईँहरूको हाम्रो नर्मल भिजा कार्ड अथवा डेबिट कार्ड, मास्टर कार्डहरूले चाहिँ फी तिर्न मतलब मिल्दैन होइन, किनभने त्यो चाहिँ इन्टरनेसनल गेटवे को एउटा प्रब्लम छ नेपालमा होइन। त्यो भएको भएर तपाईँहरूले चाहिँ डलर कार्ड बनाउन सक्नुहुन्छ होइन। जस्तै तपाईँहरू जुनसुकै ब्याङ्कमा गएर पनि तपाईँहरूले $500 बराबरको चाहिँ तपाईँहरूले डलर कार्ड बनाउनु मिल्छ। हो, त्यसको थ्रु चाहिँ तपाईँहरूले एप्लिकेसन फी तिर्न सक्नुहुन्छ होइन। अर्को चाहिँ तपाईँहरूले यदि ब्याङ्कमा गएर तपाईँको जब एप्लिकेसन गर्नुहुन्छ, एप्लिकेसन गरिसकेपछि दुई खालको मेल आउँछ है, दुईवटा मेल आउँछ। एउटा भनेको चाहिँ सबमिट भयो भनेर, अनि अर्को भनेको चाहिँ एप्लिकेसन फी तिर्ने इन्स्ट्रक्सन सहितको एउटा इमेल आउँछ। त्यो चिजहरू लिएर र तपाईँहरूको एप्लिकेसन गरेको जुन लास्ट फर्म हुन्छ, त्यो एप्लिकेसन गरेको त्यो डिटेल्सहरू लिएर जानुभयो भने चाहिँ ब्याङ्कबाट पनि तपाईँहरूले हाल्न मिल्छ। र तेस्रो चाहिँ तपाईँहरूले यदि फिनल्यान्डमा कोही तपाईँहरूले चिन्नुभएको साथीहरू हुनुहुन्छ भने अथवा आफ्नो नजिकको मान्छेहरू हुनुहुन्छ भने उहाँहरूले तपाईँहरूको नामहरू र रिफरेन्स, तपाईँको स्टुडेन्ट रिफरेन्स नम्बर जुन हुन्छ त्यो नम्बर हालेर चाहिँ तपाईँहरूले डिटेल्स भरेर यदि तपाईँहरूले आफ्नो मान्छेहरूको थ्रुबाट पनि तपाईँहरूले एप्लिकेसनको फी चाहिँ तिर्न मिल्छ होइन। यो तिनवटा तरिकाले तिर्न मिल्छ। याद गर्नुहोला, अब एप्लिकेसन यो फी चाहिँ तपाईँहरूको रिफन्डेबल होइन है। तपाईँहरूले एप्लिकेसन गर्दाखेरि जब पे गर्नुहुन्छ, यदि तपाईँहरूको अफर लेटर आएन भने पनि यो चाहिँ फिर्ता हुँदैन। र अर्को कुरा चाहिँ एकचोटि तपाईँहरूले तिर्नुभएको जुन यो एप्लिकेसन फीले चाहिँ यो इन्टायर 2025मा जति पनि एप्लिकेसनहरू गर्नुहुन्छ त्यो एप्लिकेसनभरि चाहिँ तपाईँहरूलाई यसले काम दिन्छ। सो तपाईँहरूले फेरि अर्कोचोटि सेपरेट एप्लिकेसन गर्दा होस् या अब आउने अर्को इन्टेकमा एप्लिकेसन गर्दा होस्, त्यो टाइममा चाहिँ तपाईँहरूले तिर्नु पर्दैन। सो यो इन्टायर वान इयरको एकाडेमिक इयरभरि चाहिँ तपाईँहरूको यो ट्युसन फीले काम गर्छ। सो यो तिन तरिकाबाट चाहिँ तपाईँहरूले यहाँको एप्लिकेसन फी, युनिभर्सिटीहरूको एप्लिकेसन फी चाहिँ तपाईँहरूले तिर्न सक्नुहुन्छ।